गुरु महाराजसँग आउनु पाउँदाखेरि म धेरै खुसी छु। अब अरू अरू मान्छेहरू पनि आउनुहोस्, गुरुको साथमा आएर चाहिँ आफ्नो रोग व्यथा पालेर नबस्नुहोस्। जहाँ गए नि यस्तै हो भनी नसोध्नुहोस्। अन्त र यहाँ धेरै आकाश र जमिनको फरक छ, विश्वास गरेर आउनुहोस्।
मन्त्र लिँदा धेरै राम्रो भयो। अब मन्त्र लिएपछि आफ्नो जिउ बान्नुलाई पनि राम्रो भयो। कतै जाँदाखेरि पनि केही होला भन्ने डर भएन। गुरुबाले दिनुभएको मन्त्र चाहिँ आएकै रहेछ भन्ने मलाई थाहा भयो कि। अब
यो मेरो लागि सौभाग्य भन्नुपर्छ, किनभने जयस टेलिभिजन र गुरु हरि बोहराले गर्दाखेरि आज म यस्तो पवित्र ठाउँमा आउन पाएँ।
हाम्रो गुरुदेव जस्तो गुरु चाहिँ अब धेरै नाम चलेका त होलान्, तर पनि हाम्रो गुरुको जस्तो महान कार्य काम चाहिँ सितिमितिले गर्दैनन्। यो।
आउन पाइयो, यो धेरै भाग्यमानी ठान्छु कि म आफैलाई। धेरै खुसी छु, धेरै शक्तिशाली हुनुहुन्छ होइन। यहाँ अनगिन्ती क्या शक्ति छ।
हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर, कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ? हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु, स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी नि हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
दर्शकबिन नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम अनि जहाँ कि तपाईँहरूमाझ प्रत्यक्ष प्रसारणका दृश्यहरूदेखि लिएर यथागत रूपमा जानकारीहरू त अवगत गराउँदै उपस्थित भइ नै रहेका थियौँ। त्यसै गरेर आज पनि तपाईँहरूमाझ जहाँ कि धादिङ जिल्ला खाँक्रे गाउँपालिका वडा नम्बर 2 मा अवस्थित यस असितेश्वर महादेव मन्दिर परिषदमा उपस्थित भइसकेका छौँ र मेरो सामु पछाडि भक्तजनहरूको यथागत रूपमा दृश्यहरू पनि भिडमभिडको साथ हजुरहरूले देखि नै रहनु भएको छ। र कार्यक्रमलाई ढिलो नगरिकन हामी सिधै भक्तजनको भनाइतर्फ हजुरहरूलाई लैजान्छौँ। हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
हस्, धन्यवाद।
हजुरको परिचय?
मेरो परिचय चाहिँ युवराज विष्ट हो। म चाहिँ उदयपुर गाईघाटबाट चाहिँ यस श्रद्धेय गुरु महाराज हरिबोहराज्यूको चाहिँ बृहत कार्यक्रममा आज हामी असितेश्वर महादेव मन्दिरमा धादिङ जिल्लामा रहेकोमा उपस्थित भएका छौँ र हामीले यहाँ गुरुदेवद्वारा विभिन्न पूजापाठहरू गरिसकेका छौँ र उता होम हवन पनि चलिरहेको छ र माताजी पिताजीहरूको देउता बोलाउने कार्यक्रम पनि हामीले सकिसक्यौँ र एकछिनमा हामी चाहिँ उताको गङ्गामा गएर चाहिँ मन्त्रसिद्धिको पनि कार्यक्रम छ। हामीलाई चाहिँ एकदम खुसी लागिरहेको छ, रमाइलो लागिरहेको छ। यहाँ कार्यक्रम जस्तो छ अब राम्रोसँग चाहिँ सम्पन्न हुन्छ भन्ने चाहिँ आश राखेका छौँ र एकदमै खुसी छौँ हामी चाहिँ।
यस मन्दिरको पूजापाठ गर्नुभन्दा अगाडि नै जहाँ कि हिजोदेखि नै पूजापाठ भइरहेका दृश्यहरू पनि हामीले टेलिभिजनद्वारा प्रत्यक्ष देखिरहेका छौँ। हिजो चाहिँ विशेष गरेर कस्तो तरिकाले पूजा भयो, हजुरले देख्नुभयो भएन, के छ त्यसको बारेमा?
हिजो चाहिँ हामीले जयस टेलिभिजनको कार्यालयमा, केन्द्रीय कार्यालयमा चाहिँ पञ्चबलीको पूजा थियो। 2 दिन अगाडिदेखि चाहिँ हामी यसको यो आज कार्यक्रमको लागि तयारीमा थियौँ र हिजो सद्य गुरु महाराजद्वारा चाहिँ पञ्चबलीको पूजा कुविन्डोको बलि दिएर र त्यहाँ पनि विभिन्न विधिद्वारा चाहिँ पूजा गरेर यहाँको लागि चाहिँ भनेर भाकल राखेर चाहिँ हामी यो ठाउँमा आएको छौँ। कार्यालयमा भएको पूजा पनि एकदमै राम्रो भएको थियो र यहाँ पनि राम्रो भइरहेको छ र हुन्छ भन्ने आश छ।
हजुर, यहाँनिर आफ्नै हातले गुरुदेव सामु उपस्थित भएर पूजापाठ गर्न पाउँदा विधि विधान त अनि अलिकति केही फरक तरिकाबाट तन्त्र मन्त्रद्वारा पूजापाठ गर्न पाउँदा चाहिँ कस्तो अनुभव हुँदो रहेछ त?
विशेष त यो अब तन्त्र मन्त्र भन्ने बित्तिकै एकदम इन्ट्रेस्टिङ कुरा हो मेरो लागि चाहिँ होइन।
हजुर
म चाहिँ जयस टेलिभिजन कार्यालयमा यो कार्यक्रममा चाहिँ जहाँ पनि उपस्थित भइरहेको हुन्छु। एक त गुरुदेवसँग त्यसै पनि रमाइलो हुन्छ र अब तन्त्र मन्त्र माता पिताहरूको चाहिँ देउता बोलाउने कार्यक्रम भनेपछि चाहिँ एकदम रमाइलो नै हुन्छ र यहाँ पनि अघि पनि हामीले गरिसक्यौँ, त्यो पनि एकदम रमाइलो भएको थियो र अब गुरुदेवसँग आउनु पायो त्यसै पनि खुसी छौँ हामी, रमाइलो त भइ नै हाल्छ।
हजुर, यस मन्दिरको दर्शन गर्न पाउँदा महादेवको शक्ति कृपा पक्कै पनि बर्सिन्छ होला। उक्त जयोस टेलिभिजन हेरेर बस्नुहुने यहाँ उपस्थित हुन नपाउनुभएका भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँ उपस्थित हुन नपाउने भक्तजनहरूलाई चाहिँ तपाईँहरूले जयस टेलिभिजन हेर्नुहोला र सकेसम्म तपाईँहरूको विभिन्न समस्याहरू हुन्छ, ग्रह गोचरको भागहरू कमजोर हुन्छ, कतिपयहरूको कुल उतार्न पनि नसकेर धेरै ठाउँमा गएर दुःख पाइरहेको हुनुहुन्छ तपाईँहरूले। र यो जुन तपाईँहरूले देखिराख्नु भएको छ यहाँनिर चाहिँ जयस टेलिभिजनले चाहिँ कुल पितृ उद्धारदेखि लिएर उतार्ने र माता पिताहरूको भयो, ग्रह गोचरको भागहरूको जसको कमजोर छ ग्रह मन्साउने पनि हुन्छ र गुरुदेवद्वारा चाहिँ तपाईँहरूको हेराउने विदेश देश विदेशको यात्रा के छ त्यो पनि हेर्न सकिन्छ। र तपाईँको त्यति मात्र नभएर डक्टरद्वारा चाहिँ निको हुन नसकेको रोग चाहिँ जयोस टेलिभिजनमा चाहिँ आयुर्वेदिक पद्धतिबाट चाहिँ सद्य गुरु महाराजद्वारा चाहिँ तपाईँको जस्तो सुकै रोगको पनि समस्याको चाहिँ समाधान जयोस टेलिभिजनले ल्याएको छ। तपाईँलाई तन्त्र मन्त्र विधिबाट भएन भने आयुर्वेद विधि पनि छ हामीसँग र दुईटै विधि मिसाएर तपाईँ आइसकेपछि यहाँनिर तपाईँको जस्तो सुकै समस्या पनि समाधान हुन्छ। एकचोटि जयोस टेलिभिजन तपाईँले हेरिसकेपछि जयोस टेलिभिजनमा चाहिँ उपस्थित भइदिनु होला। तपाईँको समस्याको चाहिँ समाधान जयोस टेलिभिजनमा चाहिँ 100मा 100% छ।
हस्त, धन्यवाद।
हस्, धन्यवाद।
हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
धन्यवाद।
हजुरको परिचय?
मेरो नाम मनिषा विष्ट।
माताजी, जहाँ कि यस टेलिभिजनद्वारा आयोजना गरेको यस धार्मिक पवित्र स्थलमा उपस्थित भएर पूजापाठ गर्न पाउँदा हजुरको अनुभव कस्तो भइरहेको छ?
एकदमै रमाइलो भइरहेको छ। हामी सम्पूर्ण जति पनि भक्तजनहरू छौँ गुरु महाराजको साथमा चाहिँ उपस्थित भइसकेका छौँ भनेदेखि हाम्रो होम हवन पूजाहरू हुँदाखेरि एकदमै रमाइलो भएको छ। देउता बोलाउने कार्य पनि भएको थियो, जहाँ चाहिँ हामी सम्पूर्ण मातापिता जति पनि हुनुहुन्थ्यो सम्पूर्णको देवी देवता बोलाउने, नराम्रो चिजहरू पन्छाउने, हटाउने र पितृदोष भएकोलाई पितृदोषहरू पनि हटाउने र कुनै पनि समस्या अथवा कुनै पनि कारणले गर्दाखेरि देवी देवताको बाटोहरू छेकथुन भएको छ भने उहाँहरूलाई पनि विशेष मध्यनजर गरेर गुरु महाराजले चाहिँ समस्याको समाधान गर्ने काम गर्नुभयो।
हजुर।
एकदमै खुसी लागेको छ।
जहाँ कि हिजो देवी भगवती कालीको पूजापाठ सँगसँगै मन्त्र वितरणको कार्यक्रमहरू पनि भइरहेको थियो। विशेष गरेर मन्त्रले चाहिँ के काम गर्छ माताजी?
अब मन्त्रले चाहिँ विशेष गरेर भन्नुपर्दा अब हस्पिटलबाट नभएको समस्या जे जति पनि हुन्छ, हुन त अहिलेको समयमा धामी झाँक्रीतिर विश्वास नगर्ने पनि धेरै हुनुहुन्छ, तर पनि हस्पिटलबाट थाकिसकेपछि चाहिँ अन्तिम उपाय भनेको चाहिँ हामीसँग धामी झाँक्रीसँग जाने बाहेक केही पनि रहँदैन जस्तो लाग्छ मलाई। र हाम्रो चाहिँ अब मन्त्रले चाहिँ हजुरको जुन हस्पिटलबाट नभएको औषधि खाँदा खाँदा पनि वाक्क हुनुभएको छ, तर पनि रोग चाहिँ समस्याको समाधान चाहिँ भइरहेको छैन भनेदेखि फुकफाक गरेर पनि त्यस्तो खालको समस्याहरू समाधान गर्न सकिन्छ। र साथसाथै अब हामीसँग त झन् दबाई पनि छ, औषधि छ, जय जडीबुटी औषधि पनि छ, त्यसमा प्लस भयो। त्यो कारणले गर्दाखेरि एकदमै सजिलो हुन्छ। विभिन्न समस्याहरू जे जति पनि छन् हस्पिटलबाट नहुने यताबाट हुन्छ। र हजुरको घरको सबै समस्या भनेको हस्पिटलको मात्र पनि हुँदैन, कतिपय कुलपितृ कारणले गर्दाखेरि पनि शरीरमा विभिन्न किसिमका समस्याहरू चाहिँ देखिने भएकाले गर्दा अथवा देवी देवता हाम्रो पुर्खाले मान्दै आउनुभएको छ, तर हामीले छोड्यौँ भनेदेखि त्यस कारणले पनि विभिन्न किसिमको समस्याहरू चाहिँ हाम्रो शरीरमा देखा पर्छन् भनेदेखि हाम्रो वंशमा हाम्रो घर परिवारमा देखा पर्छन् भनेदेखि त्यस्तो समस्याहरूको चाहिँ समाधान छ।
हजुर। जहाँ कि असितेश्वर महादेव मन्दिर परिषदमा उपस्थित भएर आफ्नै हातले होम हवन गर्न पाउँदा, पूजापाठमा आफ्नो तन मन समर्पित गर्न पाउँदा चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
एकदमै रमाइलो लागिरहेको छ र यहाँ आउनु पाउनु भनेको हामी सबै जे जति पनि यहाँनिर आज उपस्थित भएका छौँ, मलाई जहाँसम्म लाग्छ हामी सम्पूर्ण भक्तजनहरूको यो एकदमै पुण्य कर्मको फलको रूपमा लिन्छु म चाहिँ। र जो कोही आउन पाउनुहुन्न र हामी आउन पायौँ, यसमा एकदमै खुसी लागेको छ। विशेष धन्यवाद गुरु महाराजप्रति र एकदमै रमाइलो भइरहेको छ। हामीले जुन कार्यको लागि आएका थियौँ एकदमै राम्रोसँग सभ्य भव्य तरिकाले चाहिँ सफल भएको छ, खुसी लागेको छ।
हस्त, धन्यवाद।
सबैभन्दा भगवानमा कुलै हुन्नी मेना, कुल भनेको वंशको हुन्नी गार्जेन।
हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
जय होस्।
हजुरको परिचय?
मेरो परिचय बसुनमाया तामाङ,
हजुरको बसोबास?
गजुरी वार्ड नम्बर 1।
अहिले यहाँ हाल गुरुदेवसँग उपस्थित भएर पूजापाठ होम हवन गर्न पाउँदा कस्तो अनुभव भइरहेको छ?
खुसी लाग्छ,
के भन्न चाहनुहुन्छ?
खुसी लाग्छ। सबैलाई राम्रो होस्, राम्रो गर्नुभएको छ गुरुले, योभन्दा चाहिँ के हुनु होइन।
हजुर।
मलाई नि राम्रो भएको छ। म 3-4 पटक भइसकेँ गुरुको जता जता होम हवन हुने त्यहीँ त्यहीँ म हिँडिरहेको छु। मलाई नि राम्रो भएको, धेरै ठुलो समस्याले आएको हो।
हजुर।
अब सही सतुर लाग्यो। अब समस्या मेरो देउता छेकिदिएको मान्छेले,
हजुरको समस्या चाहिँ के थियो? ए हजुर, अहिले कस्तो छ?
अहिले खुलेको छ,
के भन्न चाहनुहुन्छ?
धेरै राम्रो भएको छ। अझै राम्रो होस् गुरुको होइन।
हजुर। हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
धन्यवाद।
हजुरको परिचय?
मेरो नाम लक्ष्मी तामाङ।
माताजी, विशेष गरेर गुरुदेवको सान्निध्यमा जुन कि यो पूजापाठ होम हवनमा उपस्थित भइरहनु भएको छ र हजुरलाई पनि धर्म कर्मप्रति निकै नै उत्सुकता भइरहेको हामीले यथागत रूपमा देखिरहेका छौँ। यहाँनिर उपस्थित हुँदा चाहिँ पूजापाठ कसरी भइरहेको छ त?
अब हाम्रो पूजापाठ भन्नुपर्दा चाहिँ अब हामी गुरु महाराजको साथमा आएका छौँ होइन। होम हवन ग्रह मन्साउनेदेखि लिएर सम्पूर्ण रोगहरूको उपचार भइरहेको छ होइन।
हजुर।
अनि हामी एकदमै खुसी छौँ भनौँ।
के भन्न चाहनुहुन्छ?
गुरु महाराजजीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि यति धेरै चेलाचेलीहरू ल्याएर चाहिँ आउनुभएको छ होइन। गुरुको साथमा आउनु पाउनु भनेको एकदमै भाग्यमानी ठानेको छु मैले चाहिँ जहाँसम्म।
हजुर, जहाँ कि गुरुको साथमा उपस्थित हुन पाउँदा र हजुरलाई पनि स्वयं देवता चढ्नु भएकोमा चाहिँ हजुरको अनुभव कस्तो भइरहेको छ त?
मेरो अनुभव भन्नुपर्दा पहिला त मलाई देवता आएको थिएन, पछि देवता आएदेखि चाहिँ किनकि गुरुको चेली पनि बने भनौँ होइन, बन्न पाउँदा चाहिँ म एकदमै खुसी छु र रमाइलो पनि भइरहेको छ यस फिल्डमा भन्नुपर्दा।
हजुर जयोस टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
जयस टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण भक्तजनहरूलाई अब हाम्रो यहाँ चाहिँ तान्त्रिक विधिबाट, वैदिक विधिबाट सम्पूर्ण रोगहरूको उपचार गरिन्छ होइन, जस्तै काम्ने, छोप्ने, ढल्ने होइन, अनि बरबराउने जस्ता विभिन्न रोगहरूको उपचार गरिन्छ, जस्तै कुलको उद्धार, पितृको उद्धार होइन गरिन्छ। यदि त्यस्तो समस्याहरूले चाहिँ दुःख पाएर भौतारिरहनु भएको छ भने चाहिँ हजुरहरूले जयस टेलिभिजनलाई सम्झिनु होला भन्न चाहन्छु।
हस्त धन्यवाद।
हस्, धन्यवाद।
हजुरको परिचय,
पूर्णमाया तामाङ, गजुरीदेखि।
कहाँदेखि? आज यहाँ मन्दिरमा उपस्थित हुन पाउँदा, गुरुदेवको साथमा पूजापाठ गर्न पाउँदा हजुरको अनुभव कस्तो भइरहेको छ?
एकदमै खुसी, रमाइलो।
के भन्न चाहनुहुन्छ?
गुरुलाई धेरै धेरै धन्यवाद। यहाँ आइकन यो अहिले समेत 3 पटक भयो।
हजुर,
पहिलाभन्दा मलाई धेरै नै राम्रो भएको छ।
कतिको खुसी हुनुहुन्छ?
म धेरै नै खुसी छु।
हस्त धन्यवाद।
हस् त, धन्यवाद।
हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
जय होस्, जय होस् टिभीको सम्पूर्ण कार्यक्रम चलाउने सदस्यहरूलाई पहिला सुरु चाहिँ गुरु महाराजलाई र गुरु आमालाई, गुरुको माताजीलाई मेरो दशमलव जोडी नमन।
हजुर
अनि जय होस् टिभीमा आउनु पाउँदाखेरि एकदम खुसी छु,
हजुर, जहाँ कि जयोस टेलिभिजनबाट आज असितेश्वर महादेव मन्दिरको दर्शन गर्न पाउँदा कस्तो अनुभव भइरहेको छ?
एकदम रमाइलो र राम्रो पनि। एक्लै आउन सक्ने ऊ पनि थिएन, वातावरण पनि थिएन। यहाँ गुरु महाराजसँग आउनु पाउँदाखेरि म धेरै खुसी छु। अब अरू अरू मान्छेहरू पनि आउनुहोस्, गुरुको साथमा आएर चाहिँ आफ्नो रोग व्यथा पालेर नबस्नुहोस्। जहाँ गए नि यस्तै हो भन्ने नसोध्नुहोस्। अन्त र यहाँ धेरै आकाश र जमिनको फरक छ, विश्वास गरेर आउनुहोस्, तपाईँको समस्याको समाधान हुन्छ। जय टिभी हेरेर आउनुहोस् भन्न चाहन्छु।
अन्तिममा जयोस टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनलाई असितेश्वर महादेवको पूजापाठ गर्नको निम्ति उपस्थित हुनुभएका सदस्यहरूलाई त भइ नै हाल्यो, उपस्थित हुन नसक्नुभएका सदस्यहरूलाई के भन्न चाहनुहुन्छ?
अब यहाँ मेम्बर बन्ने, सदस्य बन्नेहरूको त यहाँ नाममा होम हवन हुन्छ, चिन्ता नगर्नुहोस्। हजुरहरू घरमै भए पनि हजुरहरूको नाममा होम हवन भइरहन्छ। हजुरहरू यहाँ आउन पाइनँ भनेर चिन्ता नमान्नुहोस्, घरमै बसेर पनि खुसी भएर बस्नुहोस् भन्न चाहन्छु।
हस्त धन्यवाद।
धन्यवाद।
गीता।
कहाँदेखि?
यहाँ गजुरी बसाइ हो, घर त बुटवल हो।
हजुर हजुर, आज यहाँ गुरुदेवको साथमा पूजापाठ गर्न पाउँदा कस्तो अनुभव भइरहेको छ?
एकदम रमाइलो।
हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
नमस्ते, मेरो नाम पार्वती शाह हो। म गुरु हरिबोरा गुरुजीको चेली हुँ।
हजुर
आज त यहाँ मन्त्र सिद्धि गर्नलाई आइराखेको हो है।
हजुर, हजुरले अहिलेसम्म कतिवटा मन्त्र लिनुभयो?
25 त भयो होला।
25वटा मन्त्र लिइसक्नु भएको छ। मन्त्रले कस्तो काम गर्दो रहेछ त?
एकदम राम्रो गरेछ।
हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
धन्यवाद।
हजुरको परिचय, कहाँदेखि?
अस्मिता तामाङ, गजुरी 2बाट।
आज यहाँ जहाँ कि गुरुदेवद्वारा आयोजना भएको यस धार्मिक कार्यक्रममा उपस्थित हुनु पाउँदा हजुरको अनुभव के कस्तो छ?
धेरै राम्रो छ।
पहिलोचोटि आउनुभएको?
हजुर,
पहिलोचोटि आउँदै हुनुहुन्छ र विधिवत तरिकाले पूजापाठ भइरहेको देख्दा खुसी हुनुहुन्छ?
खुसी छ।
हस्त धन्यवाद।
हस्, धन्यवाद।
हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
धन्यवाद।
हजुरको परिचय?
चिनीमाया लामा।
जहाँ कि आज असितेश्वर महादेव मन्दिर परिषदमा गुरुदेवको साथमा बसेर होम हवन, पूजापाठ, देवता बोलाउन पाउँदा कस्तो अनुभव भइरहेको छ?
एकदम खुसी छु म त। अब गुरु सँगसँगै हिँड्नु पाएको छ, धेरै ठाउँमा धेरै धाममा गएको छु गुरु सँगसँगै। अब मैले गुरु पाउनु नै मेरो बाबुआमा, गुरु पनि बाबुआमा पनि मैले पाएको छु, म खुसी छु होइन। गुरुबाले अब भनौँ न, म पहिले मैले मन अलिअलि देउता आउँदैन, मैले मन्त्र सन्त्र केही पाएको थिइनँ। मैले गुरुबाट मैले मन्त्रहरू पायो। भगवती काली आमाको कृपा पनि हो, गुरुबाको कृपा पनि हो।
हजुर
मैले अहिले अब भनौँ एक दुईजना यो दुःख परेकोलाई पनि मैले झारफुक गर्दा राम्रो भएको छ, मलाई त्यही खुसी छ। गुरुबाको आशीर्वाद र भगवती कालीको कृपाले म सबै ठाउँमा सकभर म जानेछु गुरुबासँग होइन। अब त्यही खुसी छु।
हजुर, मन्त्र हुनु र जहाँ कि हजुरले मन्त्र लिनु र लिनुभन्दा अगाडिको अनुभव चाहिँ कस्तो छ त? मन्त्र लिँदा के भयो र नलिँदाखेरि के हुन्थ्यो?
मन्त्र लिँदा धेरै राम्रो भयो। अब मन्त्र लिएपछि आफ्नो जिउ बान्नुलाई पनि राम्रो भयो, कतै जाँदाखेरि पनि केही होला भन्ने डर भएन। गुरुबाले दिनुभएको मन्त्र चाहिँ आएकै रहेछ भन्ने मलाई थाहा भयो कि अब आफ्नो ज्यान त मैले सुरक्षा गर्न सक्दैन भने अहिले मैले अरूलाई पनि सुरक्षा गर्न सक्ने भयो।
हजुर हजुर, जहाँ कि मन्त्र चाहिँ अब देवता आउने मान्छेले मात्र लिन पाउने हो कि अरूले पनि लिन मिल्छ?
त्यही भएर म खुसी लाग्छ। होइन, अरूले पनि लिनु पाउनुहुन्छ, लिनु पाउनुहुन्छ।
लिन पाउनुहुन्छ। हजुर
लिनु मन्जुर छ भने आउनुहोस्, जय होसमा आउनुहोस् होइन, गुरुबा आउनुहोस्, सुकेधारमा आउनुहोस्। अनि गुरुबाले हालिहाल्नु भएको भिडियोहरू यसरी आउनु यसरी आउनु भनेर केही गरी भएन भने हाम्रो नुवाकोट जिल्लाको पनि कसै गरी आउनु मन इच्छुक छ भने म ल्याइदिउँला गुरुबासँग होइन, मैले सकेको म सहयोग गरिदिन्छु, त्यही भन्ने छु म।
हजुर,
सबैको जय होस्, धन्यवाद।
हस्, धन्यवाद। हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
धन्यवाद।
हजुरको परिचय?
म कौशिला सुनार।
आज यस मन्दिर परिषदमा उपस्थित भएर पूजापाठ गर्न पाउँदा कस्तो अनुभव भइरहेको छ?
धेरै खुसी लाग्छ, एकदमै रमाइलो पनि भएछ, खुसी लाग्छ। गुरुबाको साथमा जयस टिभी सबैको साथमा आउन एकदमै खुसी।
हजुर, हजुर चाहिँ विशेष गरेर टेलिभिजनमा कसरी जोडिनु भएको थियो, के समस्या लिएर?
म यो टेलिभिजन हेरेरै जोडिएकी गुरुको प्रवचन सुनिराख्दा एकदम मन परेर गुरुकामा गए राम्रो हुन्छ भन्ने विश्वासले आएको, विश्वासले आए अनुसारको मलाई एकदम राम्रो भइराखेको छ।
हजुर हजुर हजुर, समस्या चाहिँ के थियो हजुरको?
यस्तो घरमा अलि राम्रो नहुने, अलि भने जस्तो नहुने, त्यस्तै त्यस्तै थियो।
हजुर,
अहिले एकदम राम्रो भइराखेको छ।
अहिले कस्तो छ?
एकदम खुसी छु। गुरुबालाई सधैँ शिरमा राखेर सधैँ उहाँको पाउ परेर म हिँड्ने छु। एकदम राम्रो छ हजुर।
हस्, धन्यवाद।
ल हस्, धन्यवाद।
हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
धन्यवाद।
हजुरको परिचय?
मेरो नाम खुमबहादुर विष्ट, म बुटोलबाट।
बुटोलदेखि जहाँ कि जयोस टेलिभिजनको कार्यालयमा जोडिएर आज धादिङको असितेश्वर महादेव परिषदमा उपस्थित हुनुभएको छ, कस्तो अनुभव भइरहेको छ?
यो मेरो लागि सौभाग्य भन्नुपर्छ, किनभने जयस टेलिभिजन र गुरु हरि बोहराले गर्दाखेरि आज म यस्तो पवित्र ठाउँमा आउन पाएँ।
हजुर
त्यसको लागि जयस टिभी अनि श्री हरि बोहराजी गुरुजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, जहाँ कि हामीले हजुरलाई देवता आउने माता पिताको भिडमा हजुरलाई पनि देखेका थियौँ र यहाँ आएर देवता बोलाउँदा चाहिँ कस्तो प्रकारको शक्ति अथवा ऊर्जा प्राप्त हुँदो रहेछ त?
यहाँ एकदम श्री गुरु हरि बोहराज्यूको एकदम ठुलो शक्ति छ।
हजुर
यहाँ म पनि त्यस्तै काम नै कुल आएको, तर कसैले रोके छेकेको गर्दाले म उत्रिन नपाएर धेरै दुःख पाएर आएको थिएँ यहाँ।
हजुर
अहिले हिजो मेरो केन्द्रीय कार्यालय जयस टिभीमा कोविन्डो बलि भयो।
हजुर,
त्यसपछि मलाई अहिले एकदमै राम्रो महसुस भइरहेको छ, हल्का महसुस भइरहेको छ।
कतिको खुसी हुनुहुन्छ?
एकदम धेरै खुसी छु।
हस्, धन्यवाद। हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
हजुर नमस्कार।
हजुरको परिचय?
मेरो नाम चाहिँ राजु लामा हो। म चाहिँ गजुरी 1 धादिङबाट आएको।
हजुर, जहाँ कि यस असितेश्वर महादेव मन्दिर परिषदमा जयस टेलिभिजनका सम्पूर्ण भक्तजन मातापिताको साथमा पूजापाठ गर्न पाउँदा हजुरलाई कस्तो अनुभव भइरहेको छ?
लागिरहेछ भन्नुपर्छ।
के भन्न चाहनुहुन्छ अन्तिममा?
एकचोटि आएर दर्शन गर्नुहोला, यही नै भन्न चाहन्छु।
हजुर पहिलोचोटि आउनुभयो?
हजुर
पहिलोचोटि आउँदाखेरि कस्तो अनुभव भइरहेको छ त?
राम्रै छ, राम्रो, खुसी नै छु भनौँ।
हस्, धन्यवाद।
हस्।
हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
धन्यवाद।
हजुरको परिचय?
मेरो मृगेन्द्र केसी, प्युठान, अहिले बस्ने कलङ्की।
हजुर, जहाँ कि जयोस टेलिभिजनमा हजुर के कारणले जोडिनु भएको थियो?
मलाई यस्तै समस्या थियो, अप्ठ्यारो बनाउने, अलि औँसी पूर्णिमा गाह्रो बनाउने, यस्तो मलाई के भयो भन्ने कुरा मलाई थाहा थिएन।
हजुर
जयष्ठीमा यो उसमा हेरिसकेपछि, युट्युबमा हेरेपछि मलाई यो भएर रहेछ भनेर गुरुसँग भेट्न आएको।
हजुर, जहाँ कि पहिला टेलिभिजन हेर्नुहुन्थ्यो र आज टेलिभिजनमै बसेर भनौँ अथवा यहीँनिर उपस्थित भएर पूजापाठ गर्न पाउँदा चाहिँ कस्तो खुसी मिल्दो रहेछ?
राम्रो भयो।
धेरै राम्रो भएको छ।
हजुर, धेरै खुसी छु म।
खुसी हुनुहुन्छ? हस्, धन्यवाद।
धन्यवाद।
हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
धन्यवाद।
हजुरको परिचय?
मेरो बिन्दा देवी आचार्य, चाङ्गाथली।
कहाँदेखि? जहाँ कि जयोस टेलिभिजनमा जोडिनु भएको पनि हजुर लामो समय अवधि पनि भइसकेको छ र हजुरलाई हामीले निकै भक्तिभावको साथमा देखिरहेका छौँ र गुरुदेवको साथमा आज असितेश्वर महादेव मन्दिर परिषदमा चाहिँ उपस्थित भएर पूजापाठ कसरी गरिरहनु भएको छ त?
गुरुदेवलाई पहिले त गुरुदेवलाई कोटी कोटी नमन। म मेरो गुरुदेवलाई गुरु र ब्रह्मा गुरु र विष्णु गुरुदेव महेश्वर भनेर गुरुलाई शिर उपर गरेर हिँड्छु। कालीलाई शिरमा राख्छु, सैन्दो थानीलाई शिरमा, सुनजाग्रीलाई शिरमा, बाह्रमष्ट कुलदेवता मेरा घरका गुरुका, हामी त गुरुको चेली भएर बाह्रमष्ट सेती बाह्रलाई नि शिरमाथि राखेर यो असितेश्वर महादेवमा आएर यत्रो कार्य गर्दाखेरि खुसीको त सीमै छैन। गुरुबाले आफू जहाँ जहाँ जानुहुन्छ उहीँ लानुहुन्छ। गुरुबा जब आफू कतै जानुहुन्छ चेलाचेलीसँगै लानुहुन्छ। आफ्नो छोराछोरीभन्दा गुरुबाले बढी माया गर्नुहुन्छ। म त 5 वर्षमा बाउ गुमाएको मान्छे, मैले गुरुभन्दा नि बाउ नि कोही रूपमा पाएँ जस्तो लाग्छ। गुरु त मेरो यसै नै गुरुभन्दा ठुलो कोही छैन, तर मलाई जन्म दिने बाउलाई पनि गुरुबा भन्दाखेरि एकदमै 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 खुसी लाग्छ। गुरुबा मुसुक्क हाँस्दा बल्ल मलाई चित्त बुझ्छ। गुरुबाको मुख अलिकति अँध्यारो देख्यो भने नि साह्रै गुरुबालाई के नै भयो जस्तो सोध्न नसके नि टेन्सन लाग्छ। अहिलेसम्म गुरुबाले 8 थाँ घुमाइसक्नुभयो हो हवनमा अखण्ड बत्ती बाल्दै हिँड्नुभएछ। गुरुबाको मानलाई त अचम्म छ। अब यत्रो यहाँ हजुरहरूको कुल उतार्नु परे, वायु उतार्नु परे, पितृले दुःख दिए, कुल हराए भन्ने चाहिँ भने हजुरहरूले जयोस् टेलिभिजन सर्च गरेर युट्युबमा हेरेर हरिबोरा भनेर सर्च गर्नुभयो भने नि पाउनुहुन्छ। हजुरहरूलाई हड्डी खिएको, नसा च्यापेको, ग्यास्ट्रिक, गोला, पत्थरी, हजुरहरूको पहिलो स्टेप क्यान्सरसम्मको नि गुरुबाले उपचार गर्नुहुन्छ। तपाईँहरूले बेला समयमा सर्च गरेर आउनुभयो भने गुरुबाले औषधि खुवाउनुहुन्छ। तपाईँलाई अर्ग्यानिक हिमाली पर्वतबाट ल्याएका औषधि तपाईँलाई अर्ग्यानिक छ। यो औषधि खाएर तपाईँलाई साइड इफेक्ट छैन। म नि हड्डी नसा च्यापिएर खिएर धेरै दुःख पाएर छटपटेर अब मर्छु होला बाँच्दिनँ होला भनेर हिँड्या मान्छे, मैले पनि कसैले भनेर होइन, मैले कहाँबाट कहाँबाट युट्युब चलाउँदै जाँदाखेरि गुरुदेवको भद्रकालीको भिडियो भेटेँ। अरू केही मागिनँ गुरुसँग, काली गुरु भगवती यस्तो गुरु चाहिँ मैले कहाँ भेट्ने होला, मलाई त्यो ठाउँमा कहिले लाने होला भनेर रुएँ। त्यसरी रुँदा मलाई नि कालीले त्यो रोएको 6 महिना मा मलाई 6 महिना वर्ष दिनमा गुरु भाटा पुर्याइदिनु भयो। गुरुले मेरो देउ पनि अलिकति रोकिया थियो, आज अब भयङ्करसँगले सवारी नि भयो। गुरुदेवको अब यहाँ महादेव ठाउँमा आएपछि होम हवन लाखबत्ती बाल्दै बाल्दै हिँड्नुभएछ। गुरुको त बयान गरेर साध्यै छैन। अब यस्तो हाम्रो गुरुदेव जस्तो गुरु चाहिँ अब धेरै नाम चलेका त होलान्, तर पनि हाम्रो गुरुको जस्तो महान कार्य काम चाहिँ सितिमितिले गर्दै यो ज्योतिषे काममा ज्योतिषमा नि ठिक हुनुहुन्छ, झाँक्रीमा ठिक हुनुहुन्छ, कुल्लामा नि हुन्छ, पायुमा नि हुनुहुन्छ। जस्ता सुकै वीर मसान आएर तपाईँहरूलाई दुःख दिएको छ भने नि गुरुको हातबाट चाहिँ तपाईँहरूलाई गुरुको छेउ आउनुभयो भने त्यो जस्ता सुकै भए पनि चट्टै निको हुन्छ। टिभी चाहिँ हेर्न नभुल्नुहोला, हजुरहरूले सर्च गरी गरी हेर्नुहोला। यो जिल्ला पनि, यो नुवाकोट जिल्ला, यहाँका भक्तजनहरू पनि यो टिभी हेरेर दुःख पीडामा हुनुहुन्छ, कुल उत्रिया छैन भने हाम्रो गुरु यहाँ सवारी हुनुभएछ। हजुरहरूले पनि युट्युब हेरेर हजुरहरू पनि गुरुदेव भएको ठाउँ फोन नम्बर युट्युबमै छ, गुरुसँग भेट गर्नुहोला कार्यालयमा गएर। हजुरहरूको जत्रो समस्या भए पनि निको हुन्छ। जय होस्, धन्यवाद।
हस्, धन्यवाद। हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
धन्यवाद, जय होस्, नमस्कार।
हजुरको परिचय?
मेरो रामनगरकोटी।
आज यस असितेश्वर महादेव मन्दिर परिषदमा उपस्थित भएर पूजापाठ गर्न पाउँदा कस्तो अनुभव भइरहेको छ?
मलाई चाहिँ एकदमै खुसी लागिरहेछ, किनभने यो जुन अब लुकिएको ठाउँ होइन, नर्मली कसैले थाहा नहुने ठाउँमा, विशेष गरी यहाँ तन्त्र सिद्धिको लागि मात्र आउने ठाउँ भएर होला यो अब पहिलोपटक आउन पाउँदा र नयाँ ठाउँ आउन पाउँदा धेरै खुसी छु।
हजुर, यो ठाउँ पनि तन्त्र मन्त्र सिद्धि गर्ने नै पर्यो र हजुरहरू पनि तन्त्र मन्त्र लिनुभएकै मातापिता पर्यो र यहाँ उपस्थित हुने यो मौका, यो अवसर मिल्दाखेरि चाहिँ कस्तो अनुभव भइरहेको छ त?
धेरै नै खुसी लागिरहेछ, किनभने अब गुरुबाले धेरै ठाउँमा यस्तो ठाउँमा लानुहुन्छ होइन, एक्लै जान नसक्ने ठाउँमा अब यसरी समूह मास लिएर जान पाउँदा धेरै नै खुसी लागेको छ मलाई चाहिँ।
हजुर, हजुरले अहिलेसम्म कतिवटा मन्त्र पाउनुभयो?
मैले 10-12वटा होला।
हजुर, 10-12वटा मन्त्र पाइसक्नु भएको छ र के कस्तो काम गर्दो रहेछ त?
त्यो मन्त्रले एकदमै राम्रो काम गर्छ, धेरै नै राम्रो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
जय होस्।
हजुरको परिचय?
विष्णु छन्त्याल,
कहाँदेखि?
बुटोल, अहिले त तोखा बस्छु, कोही काठमाडौँमै।
हजुर, जहाँ कि आज हामीले हजुरलाई देवता आइरहेका दृश्यहरू पनि यथागत रूपमा देखिरहेका छौँ र भक्तजनहरूमाझ पनि देखाइरहेका छौँ। यहाँनिरको शक्ति चाहिँ हजुरले कस्तो अनुभव गर्नुभयो त?
एकदम शक्तिशाली हुनुहुन्छ होइन। कहिल्यै नआएको नदेखेको ठाउँमा पनि आउन पाइयो, यो धेरै भाग्यमानी ठान्छु कि म आफैलाई।
धेरै खुसी छु, धेरै शक्तिशाली हुनुहुन्छ होइन। यहाँ अनगिन्ती क्या शक्ति छ, सबै थाहा पाइसक्यो होइन, बुझिसक्यो। र अहिले आउन पाइयो र दर्शन गर्न पाइयो, यसमै खुसी छ, धेरै खुसी छु म।
जय होस् टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनलाई के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने अब हजुरहरू आउनुहोस् होइन, जय होस् टिभीमा आउनुहोस्, भेट्नुहोस् र हजुरहरूको रोग पालेर नबस्नुहोस्। हामी यस्तै दुःख पीडा लिएर हामी आएका थियौँ होइन, र गुरुदेवको साथ र सपोर्ट र हामीले पनि आफूले पनि ज्ञान ध्यान आफूले गर्नुपर्छ र यहाँ आएर साथ र सपोर्ट गुरुलाई पनि, गुरुले पनि हामीलाई धेरै दिनुहुन्छ। र जसरी अरू साथ सपोर्ट दिन नसके पनि हामीले गुरुलाई जहाँ पाइलामा पाइला चाल्न सकिन्छ, हातमा हात, साथमा साथ, काँधमा काँध मिलाएर जबसम्म यो प्राण रहन्छ तबसम्म गुरुको साथ र सपोर्ट र मिलिरहोस् र हामीले पनि गुरुलाई दिइरहन पाऊँ र गुरुले जहाँ जे भन्नुहुन्छ त्यसमा साथ सपोर्ट कहिले नछुटोस् भन्न चाहन्छु। र भक्तजनलाई पनि खुसीसँग एकचोटि बुझ्न कहिल्यै नआएको भए पनि आउनुहोस्, हेर्नुहोस्, बुझ्नुहोस् होइन, र रोग पालेर नबस्नुहोस् भन्न चाहन्छु।
हस्त धन्यवाद।
जय होस्।
श्रद्धालु भक्तजन, जहाँ कि गुरुदेवको साथमा जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयबाट धादिङ जिल्लामा आधारित रहेको यस असितेश्वर महादेव परिषदमा सम्पूर्ण भक्तजनको साथमा उपस्थित भएका थिए र यहाँनिरको पूजापाठ, होम हवन, लाखबत्तीको प्रज्वलनदेखि लिएर मठ मन्दिरको दर्शन गर्न पाउँदा कस्तो अनुभव भइरहेको छ त भन्ने जस्ता कुराकानीहरूको बारेमा यथागत रूपमा भक्तजनले बताइ नै सक्नुभएको छ। थप रोचक अनि महत्त्वपूर्ण जानकारीहरू त अब आउने भिडियोहरूमा तपाईँहरूमाझ हामीले प्रत्यक्ष रूपमा राख्ने नै छौँ भन्दै आजको यस कार्यक्रमबाट तपाईँहरू सम्पूर्णमाझ बिदा हुने अनुमति माग्छु। टेलिभिजन कार्यक्रम हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। हस्त धन्यवाद। जय होस्।
हरि मन परे जय होस् टिभीलाई अलमा थिची सब्सक्राइब गर्नु।